यो अडियोमा हामीले सुन्नेछौँ शंकर कोइराला आफैले लेख्नुभएको शंकर कोइराला र मेरो संक्षिप्त जीवनी र लेखनी शीर्षकको यो जानकारी। यो मिति 2030 साल 7 महिना 8 गते प्रकाशनमा आएको हो। मेरो संक्षिप्त जीवनी र लेखनी। म एउटा राणा प्रशासनमा अन्याय र अत्याचारले लुटिएको उच्च मध्यमवर्गीय घरमा जन्मिएको व्यक्ति। काठमाडौँमै पाएको शिक्षाले जतिसम्म म शिक्षित भएँ त्यतिमै सन्तुष्ट रहेर मैले संसारलाई हेर्ने बुझ्ने कोसिस गरेँ। मेरा बा नायब सुब्बा हुनुहुन्थ्यो। मेरा बाजे बराजु खराजु चार पुस्ता सुब्बा हुँदै आउनुभएको हो। कुस्माखर, श्री वल्लभ, रङ्गनाथ, मनोहर मेरा बाजे बराजु र खराजुका नाम हुन्। मेरो बाको ईश्वरी प्रसाद। रङ्गनाथ दुम्जाबाट काठमाडौँ आइबस्ने पहिलो कोइराला परिवारको हुनुहुन्थ्यो। उहाँहरूको राजदरबारमा पहुँच थियो। रङ्गनाथकी कान्छी पत्नी जनक कुमारी श्री 5 पृथ्वी वीरविक्रम शाहदेवकी बुबु धाई हुनुहुन्थ्यो। धाई बजै भन्ने नाउँ पहाडमा अझै पनि बुढाबुढीहरूबाट कस्ती प्रसिद्ध थिइन् भन्ने कुरा सुन्न सकिन्छ। तर पछि सौतेनी मामिलाले गर्दा हाम्रो आर्थिक अवस्थामा आघात पार्न खोज्यो। तैपनि मेरा आमा बाले मलाई पढी लेखी ठुलो देख्ने कुरा कल्पना गर्नुहुन्थ्यो। तर म मेरो बा जति हुने लायक पाउन्न थिएँ। म मेरा आमा बाका सुखमय काखमा हुर्कँदै गएको थिएँ। निर्दोषी जीवन, मेरो बाल्यकाल र मेरो युवाकाल पनि म सुखी थिएँ। मलाई दुःख हुँदो हो त म बाल्यकालदेखि नै जागिर खाने थिएँ। म सुखी भएकोले नै साहित्यपट्टि रुचि लिन लागेको हुँ, नत्र कुनै व्यवसायतिर लागेको भए आज जुन उपलब्धि मैले पाएको ठान्छु त्योभन्दा ठोस उपलब्धि मैले पाउने थिएँ। तर बाबुले आर्थिक सङ्घर्ष गर्दै हामीलाई पाल्नुभयो। मोहरको 2 माना चामल पाइने बेला थियो, सबथोक सस्तो। उहाँको त्यस बेलाको ठुलो जागिर 50 रुपियाँको थियो, तैपनि हामी सुखी थियौँ। नोकर चाकर बाहुन थिए, तर अचेल त आफै नोकर आफै बाहुन हुनु परेको छ। मेरो सर्वप्रथम गुरु मेरो बा नै हुनुहुन्थ्यो, किनकि उहाँले नै मलाई गायत्री मन्त्र सुनाउनु भएको थियो। त्यसपछिका गुरु धेरै थिए जो मलाई पाठ्यपुस्तक, रुद्री आदि विषय पढाउँथे। तिनीहरूमा म मेरा काका दीर्घराज कोइरालालाई मान्दछु। उहाँ नयाँ सडकको नयाँ डेरामा बस्नुभएको थियो, दाजु ढुन्डीराजसित। उहाँ नानी दाई, मेरो बाको बोलाउने नाउँ नानी बाबु हो, को छोराको रूपमा माया गर्नुहुन्थ्यो र मेहनतका साथ पढाउनुहुन्थ्यो। अङ्ग्रेजीका वर्ड मिनिङ उहाँले लेखिदिनुहुन्थ्यो, तर म पढ्नै सक्दिनथेँ। म अल्छी थिएँ। उहाँ मलाई पिट्नुहुन्थ्यो, फेरि थप पाठ दिई पढाउनुहुन्थ्यो। राइटिङ एक पेज लेख्न पनि गाह्रो लाग्दथ्यो। केही छिन लेखेर बस्न पनि नसक्ने आफ्नो अस्थिरता सम्झँदा म आज छक्क पर्छु। के सोचेर, के खोजेर, के लेखेर दिन बिताउन मन लागेको हो, म सम्झनै असमर्थ छु। एक बिहान मेरा काकाले मलाई गालामा औँलाका डाम बस्ने गरी पिट्नु भएको थियो र मलाई पढाउँदै नपढाई घर पठाउनु भएको थियो। अबेर गरी आएकोले मेरो बा मलाई खोज्दै आउनुभएको थियो। म बागबजार आइपुग्दा मैले बालाई टाढैबाट देख्दा डराएको थिएँ, किनभने मैले पढेर आएको थिइनँ। बाले मेरो गालाको डाम देखेर मेरो हालत बुझ्नुभएको थियो। म जुद्धोदय पब्लिक हाई स्कुलमा भर्ना भएपछि मेरो काकासित पढ्न जान छुट्यो। दिल्ली बजारदेखि नयाँ सडक शुक्रपथसम्म म पुस्तक च्यापेर जाने गर्न लागेँ। यस प्रकार 6 कक्षादेखि फर्स्ट क्लाससम्म पढेर एसएलसी फर्स्ट डिभिजनमा पास गरेको थिएँ। तर मेरो कलेज जीवन राम्रो भएन, किनभने मलाई पढ्नुभन्दा साहित्यकार हुने इच्छा प्रबल थियो। म पढ्न छोडेर लेख्न चाहन्थेँ। म भित्र एक किसिमको असहनीय असन्तुष्टि उम्लिरहेको हुन्थ्यो।
नयाँ युगप्रति जागरुक रहने इच्छा हुन्थ्यो। कुनै शैलीमा आफूलाई अभिव्यक्ति दिन छटपटी हुन्थ्यो। यसैले कलेजमा पढ्न छोडेर घरमा बुढाबुढी हुँदै गएका बा आमालाई छोराको हैसियतले दुधभात खुवाउने र आफ्नो साहित्य साधना लाग्ने विचार गरेँ। जागिर खाएर साहित्य साधना गर्न राम्रो लाग्यो। त्यस बेला मेरो बा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला कहाँ जागिरे हुनुहुन्थ्यो। उहाँले गोरखापत्र छापाखानामा एउटा 100 मासिक पाइने पण्डित दर्जामा भर्ना गरिदिने आदेश गराइदिनु भयो। समाचार र लेखहरूको अनुवाद गर्ने काम थियो। यसै गरी मेरो त्यहाँ 5 वर्ष बित्यो। पछि म लोकसेवा आयोगबाट खारिज गरिएँ। तर त्यसबाट मलाई के लाभ भयो भने मैले एउटा उपन्यास लेखेँ, जुन दुम्जाको जनजीवन र स्थानीय चित्रणमा आधारित आञ्चलिक उपन्यास खैरेनी घाट थियो। अनि त्यही ताक मेरो विवाह भयो पकना झोलको भट्टराई रङ्गनाथकी छोरी इन्दिरासित। तर म ढाक्रे भएकोले उसले 6 महिनापछि मलाई छोडेर पोइल गई। त्यसको 1.5 वर्षपछि मेरो विवाह बालाजु नेपालटारका मुखिया योगकान्तिकी माइली छोरी रमादेवीसित सम्पन्न भयो। तर बिहे भएको 6 महिनापछि मेरो बाको स्वर्गवास भयो। फेरि 6 महिनापछि मेरी आमा मित्रप्रियाको। यसरी एकै वर्षमा आमा र बालाई विदा गरेँ। मैले अब दुर्भाग्यपूर्ण जीवन बिताउन कर लाग्यो। मेरो दुरावस्थाको अनुभव गरेर शिक्षा सहसचिव काका दीर्घराजले ब्युरो अफ एजुकेसन चेत भवनमा प्रुफ रिडर पदमा भर्ना गरिदिनुभयो। 100 मासिक पाउन लागे। मेरो जेठो छोरो अनिल कुमार भर्खर 6-7 महिनाको थियो। अब सबै जहान बच्चाको भार थाप्लोमा पर्यो। तर अझै हामी दाजुभाइ छुट्टिएका थिएनौँ। म 100 रुपियाँ लिएर घर आउँथेँ, सङ्गोलमा खाने गर्थ्यौँ। तर माइला दाजुको परिवार पनि बढ्दै गएकोले सङ्गोलमा बस्न अप्ठ्यारो हुँदै गयो। अनि काठमाडौँको घर 3 फ्याँक भयो, किनकि मेरा दुई दाजु जेठा मणिराम र माइला मोहनका आफ्ना परिवार पाल्ने समस्या थियो। दुम्जाका खेतबारी बेचिन लागे, तर म जागिरे भएकोले एनेकेन चलाइरहेको थिएँ। तर दाजुहरूको निम्ति खेत नबेची नहुने भयो। म भने खेत बेच्ने पक्षमा थिइनँ। उनीहरूले मलाई काठमाडौँको घर भाग लाए, तर अर्कोपल्ट गाउँको 60 मुरी भन्ने खेतको कमाई मैले खाने र घर उनीहरूले लिने कुरा गरे। यस निर्णयले गर्दा म 3-4 जहान लिएर कहिले नक्साल र कहिले कालो पुलमा डेरा खोजी बस्न पुगेँ। यसरी घर छोडेर 6-7 महिना डेराको बास गरेँ। एकतिर आफ्नो लथालिङ्ग जीवन, अर्कोतिर मेरो साहित्य साधना। म कथाहरू लेख्थेँ र रूपरेखामा छाप्न दिन्थेँ बिना पारिश्रमिक। उपन्यास कौशीको फर्सी यसै बखत लेखिएको थियो। मैले पुरा गरेर आसाम बिन्दु प्रकाशनमा पठाइदिएँ छाप्नको लागि 19-20 सालतिर। मलाई मधेसको सम्झना आउँछ। मेरो बा दमकमा हाम्रो जमिन थियो भन्नुहुन्थ्यो। मलाई मधेसको सम्झना कसरी आउँछ भने 90 सालको भैँचालोमा पृथ्वी दोलायमान हुँदा म टुकु टुकु हिँड्दा हिँड्दै लडेको थिएँ। मानिस चिच्याएको र मलाई बोक्न आएको सम्झना आउँछ, अनौठो सम्झना। त्यसबेला म 3 वर्षको थिएँ। जहाँ जन्मे पनि म नेपालमै जन्मेको हुँ। मेरी आमाले मेरो सालनाल यही देशमा गाड्नु भएको थियो। यसैले म कसैले सोद्धा म काठमाडौँमा जन्मेको भन्छु र कसैलाई दुम्जामा जन्मेको भन्छु। मेरो जन्ममिति पनि मलाई थाहा छैन। म आफ्नो जन्मोत्सव पनि मनाउँदिनँ, तर महिना कार्तिक हो भन्ने सुनेको हुँ। साल विक्रम 1987मा म काठमाडौँमा दिल्ली बजार ठटुनटीमा जन्मेको थिएँ। तर कोही सोध्नेहरूलाई मिति तिथि पनि बताएर छुटकारा लिन्छु। म सानो छँदा 4 दिन लगाएर पैदल पहाड जान्थेँ, कहिले डोकोमा चढाइएर कहिले पिठ्यौँमा बोकाइएर। तर मेरो बाल्यकाल काठमाडौँमै बितेको हो। युवाकाल र पछि प्रौढकाल पनि यहीँ बिताउँदै आएको छु। म पहाडमा हिउँदको छुट्टीमा जान पाउँथेँ। 2 महिनापछि फेरि काठमाडौँमा स्कुलमा पढ्न आइपुग्थेँ। म दुम्जाको डाँडाभन्दा पर खरे झाँगाझोलीसम्म पनि पुगेको छैन। म उत्तरमा कोशी पारी कोथपे गाउँसम्म पुगेको छु।
दक्षिणमा दुम्जाको पारीपाखासम्म पुगेको छु, तर मलाई कुन आन्तरिक दृष्टि आएको हो, खैरेनी घाट लेख्न पुगेँ। मेरो बाल्यकालमा परेका प्रभावहरू त्यही उपन्यासमा देखा परेका छन्। म जे जति गाउँले जीवनमा आधारित उपन्यास र कथा लेख्ने गर्छु, यही दुम्जाको प्रभाव हुन् भन्न अत्युक्ति नहोला। यो मेरो पैतृक गाउँ हुनाले पनि मलाई यस्तो गर्न कर्तव्य झैँ लाग्छ। गाउँका समस्याहरूबारे लेख्दा पनि यही आफ्नो अविकसित गाउँका समस्या मेरो अगाडि आउँछन्। आफ्ना कथा उपन्यासमा दुम्जाको नाउँ नदिई अरू नै कल्पित नाउँ दिई गाउँको चित्रण गर्ने मेरो आदतै भएको छ। एकपल्ट म हिउँदको छुट्टीमा दुम्जामा टन्सिलले मरणान्त भएको थिएँ। आमाको स्याहार नपाएको भए मरिसक्ने थिएँ, तर मैले बाँचेर नेपाली साहित्यको निम्ति केही सेवा गर्नु रहेछ। मेरो सेवा साहित्यले पर्खेको रहेछ कि। अनि सँगै मेरो माइलो दाजु टाइफाइडले लडिरहेका थिए। गाउँका झारफुकेहरूले घाट लैजाने कुरा गरिसकेका थिए। हामी दुवै दाजुभाइलाई मेरो दाजुले पनि बाँचेर साहित्य सेवा गर्नु बाँकी रहेछ। मैले ब्युरो अफ एजुकेसनमा प्रुफ रिडर पदमा 7 वर्ष काम गरेँ। यही ब्युरो पछि शिक्षा सामग्री केन्द्र बबरमल र पछि जनक शिक्षा सामग्री केन्द्र सानो ठिमीमा सरेको थियो। यस 7 वर्षको बीचमा मैले कथा सङ्ग्रह प्रेम र सपना तयार पारेँ, जसको भूमिका ताना शर्माले लेख्नुभएको थियो। रत्न पुस्तक भण्डारले त्यो सङ्ग्रह छाप्ने भनी लियो र छापेपछि रायल्टी 15% भनी मलाई 100 रुपियाँ दियो। त्यसबेला मेरो घरमा बास थिएन, कालो पुलमा डेरा थियो। स्वास्नी सुत्केरी थिइन्। मेरो माइलो छोरो सुनिल जन्मिएको थियो। सुत्केरालाई स्याहार पुर्याउन घर भाडा तिर्नसम्म म अशक्त थिएँ। मेरो थोत्रो साइकलमा म दौडेर कसैले प्रुफ गरेको पैसा दिन्छ कि भनी हात जोड्न पुग्थेँ। मेरो हालत गए गुज्रेको थियो, तर म यही अवस्थामा पनि लेख्दथेँ। म पिउन अखबारको भन्ने उपन्यास यसै ताक लेखेको थिएँ। यसमा मैले आफैलाई पिउन सम्झेर लेखेको थिएँ, एउटा लेखक पिउन। पैसाको अभावले मैले 2-4 महिना रत्न पुस्तक भण्डारको प्रुफ रिडर र अनुवादक भई काम गरेँ। 2 ड्राइभर रत्न पुस्तक भण्डारलाई 100 रुपियाँमा बेचिदिएँ। त्यो उपन्यास बनारसमा छापिन गएछ, जहाँ साझा प्रकाशनका म्यानेजर क्षेत्र प्रताप अधिकारीले देख्नुभएछ 100 रुपियाँमा बेचेर समस्यासित सङ्घर्ष गरिरहेको एउटा उपन्यासकार। उहाँले मलाई साझा प्रकाशनमा डाक्नुभयो र जनक शिक्षा सामग्रीको 100 मासिक रुपियाँको प्रुफ रिडर पद छोडिदिने र साझा प्रकाशनमा काम गर्ने कुरा गर्नुभयो। यो 2025 सालको कुरा हो। उहाँले मेरो अवस्थामा सहानुभूति देखाउनु भएको देख्दा यस्ता दयावान सहृदय मानिस पनि रहेछन् भन्ने मलाई लाग्यो। मलाई स्वास्नीले बिए पास गर भनिरहन्थिन् अनि जागिर बढाइदेलान् भन्ने सल्लाह दिन्थिन्। साझामा आउँदा मैले आइए पास गरेको वर्ष दिन भएको थियो। मैले जनक शिक्षा सामग्री केन्द्रका प्रमुखहरूलाई कति निवेदन र बिन्ती गर्दा पनि जागिर बढेको थिएन। साझा प्रकाशनमा आउने बित्तिकै म 300 रुपियाँ खाने भएँ। मेरो सास आयो। जनक शिक्षा सामग्री केन्द्रमा अरू 6 महिना बस्नु परेको भए मेरो सायद मृत्यु हुने थियो। र त्यही वर्ष मेरो कान्छो 2.5 वर्षको छोरा गिरीशको अनुसरण गर्ने थिएँ, अकाल मृत्यु। साझा प्रकाशनले आफ्नो उद्देश्य अनुरूप लेखकहरूको भरण पोषण गरेको एउटा उदाहरण म पनि भएँ। यो मेरो आयु वृद्धि पनि सिद्ध भयो। मेरो राजीनामाप्रति सधन्यवाद सहानुभूतिपूर्वक विचार गरेर प्रशासन व्यवस्था प्रमुखले भोलिपल्टै स्वीकृति दिएका थिए। यस संस्थामा आएर मैले लेख्नको साथै बिएको पढाइ पनि जारी राखेँ। यहाँ भर्ना भएको एक वर्षपछि म बिएको जाँच दिएर बनारस 2026 साल चैतमा जान खटिएँ। बनारसको 5 महिनाको निवासकालमा दुईवटा उपन्यास लेखेँ, नदुखेको कपाल र एक अन्जुली श्रद्धाञ्जली। पहिलो रत्न पुस्तकले छाप्यो, दोस्रो श्याम ब्रदर्सले छाप्दैछ। बिए रिजल्ट मैले बनारसमै सुने, पास भएछु, तर दोस्रो श्रेणीमा। त्यही छँदा हराएको कौशीको फर्सी उपन्यास पुनः लेखी दिनु परेको थियो। यसरी 9 वर्षपछि त्यो पुस्तक छापिएको र निस्केको थियो। अब साझा प्रकाशनमा आएको पनि 5 वर्ष हुन लागेको छ। यतिन्जेल मैले 10-15वटा उपन्यास र कथा सङ्ग्रह छपाई प्रकाशित गरिसकेको रहेछु।
तल आफ्ना उपन्यासहरू आफ्नै दृष्टिमा हेर्ने प्रयास गर्दैछु। उपन्यास लेख्दा शिल्प र सिद्धान्तको विषयमा म के विचार राख्छु भन्ने कुरामा मात्र म यहाँ लेख्न लागेको होइन। यसबाहेक मेरो कृतिहरूको विषयमा लेख्नु पनि हो। म पहिले कथाकारकै रूपमा 2003 सालदेखि प्रकाशमा आएको हुँ। मेरा प्रथम प्रयासहरू शारदा मासिकमा छापिन्थे। अझै म कथाहरू विभिन्न पत्रपत्रिकाहरूमा छाप्न दिँदैछु। कथाहरूको नाम सबै सम्झन नसके पनि 50-60वटा कथाहरू मैले लेखेँ होला। रूपरेखाले सर्वप्रथम मेरो दुर्दमनीय 2017 सालमा धारावाहिक छापेको हो। अहिले मलाई लाग्छ उपन्यास थालेपछि मैले किन कथा लेख्न नछोडेको। मैले कुनै साहित्यिक सिद्धान्त पनि उति पढेको र अनुसरण पनि गरेको छैन, जसअनुसार कथाकार र उपन्यासकार हुन राजपथ भेट्टाएँ भनौँ। यसैले मैले आफैले एउटा ढोरेटो पहिल्याउन कर लागेको छ। सायद यो मेरो ढोरेटो खाल्टाखुल्टी र उकाला ओह्रालाले भरिएको लागेर होला समालोचकहरू आफै अल्मलिएको र रुमलिएको भनी मलाई दोषारोप लगाउन बाध्य भएका छन्। यसकारण प्रसिद्ध समालोचकहरूबाट उति साह्रो प्रशंसित नभए पनि बेला बखत आधुनिक नेपाली उपन्यासका नाउँ लिँदा खैरेनी घाटको नाम लिन्छन्। खैरेनी घाट 2018 साल, कौशीको फर्सी 2023 साल, कलाकार 2024 साल, दुई ड्राइभर 2024 साल, दुर्दमनीय 2025, म पिउन अखबारको 2025, कलेज गर्ल 2027, दोसाँझ 2027, नदुखेको कपाल 2027, नदी गीत गाउँछ 2028, तरुनी छोरी 2030। यी माथिका उपन्यासहरूमा कलाकार रूपरेखा 69 अङ्कमा र तरुनी छोरी मधुपर्कमा धारावाहिक पत्रिकाहरूमा छापिएका हुन्। कथासङ्ग्रह प्रेम र सपना 2019 र आगो छ यो दिलभरि 2025मा छापिए। मैले अपराध सम्बन्धी हकवाला र जासुसी भट्टी पसल 2029 आधाबाटे कान्छाको उपनाउँमा छपाएको थिएँ। एउटा नाटक पनि सेती 2025मा छापिएको हो। यस प्रकार म आफ्नो साधनाको पथमा यात्रा गर्दै गइरहेको 27 वर्ष भइसकेको छ। सँगसँगै जीवन सङ्घर्षमा लड्दै अघि बढिरहेछु। मेरा कथा उपन्यासहरू सुधारवादी, समस्यामूलक, आदर्शवादी सबै किसिमका छन्। नयाँ नयाँ कोसेली दिनु, नयाँ शैली र शिल्पमा प्रस्तुत गर्नु मेरो ध्येय रहन्छ। गुणात्मक भन्दा सङ्ख्यात्मक भएको भन्ने मलाई आरोप लागेको छ। त्यसैले थुप्रै लेखे पनि मेरा कृतिप्रति सहसा आकृष्ट हुँदैनन् समालोचकहरू। नेपालको लागि थुप्रो लेखिसकेछु, यही सन्तोष लाग्दो अनुभव गरेको छु। तर समालोचकहरू नै को छन् नेपालमा? समालोचक छन् भने ती किन मेरा कृतिहरूको विवेचना गर्दैनन्? यो कस्तो कथाकार हो, कस्तो उपन्यासकार हो, किन लेखिरहन्छ, लेखक भएर निकै रायल्टी खाइसक्यो होला आदि कुरा पाठकहरूले सोच्दा हुन्। मलाई जवाब चाहिएको छ, मेरो साहित्यमा के स्थान छ अथवा छैन भनेर। यसैले मैले लेख्नु वा नलेख्नुमा कुनै फरक छैन भनेर अचेल म सेलाएको छु। किनभने नेपाली उपन्यासकारहरू नेपाल र नेपाल बाहिर पनि प्रशस्त भइसकेका छन्, जो बहुचर्चित छन्। पुरस्कृत पाठ्यपुस्तकका रूपमा तिनका उपन्यास स्वीकृत छन् औ नेपाली साहित्य जगतमा मदन पुरस्कार र त्रिभुवन पुरस्कारका उम्मेद्वार पनि छन्। मलाई देखेर यस्ता गुलसन नन्दा हामीलाई चाहिएको छैन, के लेख्छ भन्नेहरू पनि होलान्, तर म गुलसन नन्दाको स्तरमा पुग्न सकेको भए त हुन्थ्यो, त्यति पनि पुगेको छैन। कहाँ पुग्नु, जसको लाखौँ प्रति उपन्यास बिक्छन्, जसको उपन्यासमा फिल्म बन्दछ। पाठकहरूको यो कति गरिब विचार, यसरी दाँच्नु के यथार्थ हो? दाँच्ने नै हो भने किन नेपाली उपन्यासकारहरूसितै नदाँच्नु, चाहे त्यो उपन्यासकार निम्न कोटिको ठहरिएको नै किन नहोस्। नेपाल बाहिरकासित दाँच्नुको मतलब के? हाम्रा उपन्यासका पाठक, लेखक, समालोचकहरूले विदेशी लेखकका दर्शन, सिद्धान्त र शैलीलाई नहेरी नेपाली माटो सुहाउँदो दृष्टिकोण किन राख्दैनन्? मैले लेख्ने प्रेरणा आफ्नै नेपाली साहित्य र देश, घर, गाउँ, जनजीवनबाट पाएको छु। यसले मेरो प्रेरणाको मूल अन्तहीन छ। यस्तै प्रेरणाको स्रोतहरूमा मेरो परिवारका अभिभावक मेरा बा, आमा, साइला बा र दाजुहरू पनि हुन्। मेरो बाले मलाई मानिसको स्वभाव र चरित्रहरूको मूल्याङ्कन गर्ने दृष्टिकोण दिनुभएको हो।
मेरो बा कोही व्यक्तित्व कति गहिराईमा पुगेको छ उसको बोलचाल र आचरण हेरेर मूल्याङ्कन गर्न सकिन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। मेरो लेखाइमा पनि कुनै पात्रको चरित्र चित्रण गर्नुभन्दा त्यही दृष्टिकोण रहन्छ। को मानिस आर्थिक दृष्टिबाट कति नीच र बौद्धिक दृष्टिबाट कति उठेको छ एउटा कथाकारको लागि कति महत्त्वपूर्ण हुन्छ। त्यस्तै मेरी आमाले मलाई भाषाको ज्ञान गराउनु भएको छ। उहाँको माइत खुर्कोट हो, जहाँको बोली चाली भाषा मैले जाने, बोलेँ, बुझेँ र लेखेँ। मेरा आमा बा नभएको भए सायद म बोल्न जान्दिनथेँ। पहाडी गाउँले भाषा आफ्ना कृतिहरूमा बुझेर प्रयोग गर्न सक्दिनथेँ, किनकि मैले जे जति सिकेँ बुझेँ परिवारभित्रै सिकेँ, नत्र मैले मातृभाषा स्कुलमा सिक्नु पर्थ्यो। वास्तवमा मेरो घर मेरो स्कुल र संसार पनि थियो। त्यस्तै मेरो जेठो दाजु मणिरामको चरित्रले मलाई प्रभाव पारेको छ। उनी धेरै किसिमका हुनरहरूमा सिपालु, गुन्जा, चङ्गा, जुवा, तास खेल्न मसहुर थिए। गुलेली हान्न पनि उडिरहेको कागलाई गुलेलीले हानेर खसाल्न सक्थे। शिकार खेल्न बन्दुक लिएर तराईको घोर जङ्गलमा रातभरि रुखमै चढेर बस्न सक्थे। घरमा चिन्ता पर्थ्यो, फर्केर नआउँदा बाघले भेटायो कि भन्ने डर मान्दथे। तर बिहान कुनै जन्तु मारेर उनी सकुशल घर फर्कन्थे। पौडी खेल्न पनि उनी पहाडमा भए कोशी र काठमाडौँमा भए बर्सातको भेल उर्लिरहेको बागमतीमा पौडी खेल्न पुग्थे। उनको शिकार र पौडी खेल्दाका घटनाहरू सुनेर म मक्ख परिरहन्थेँ। यसबाहेक उनी काठमाडौँमा हुने गाई जात्रे नाटकमा कलाकार पनि थिए। उनले बालकृष्णसम्मका नाटक ध्रुवमा एउटा सानो पाठ गरेको मलाई सम्झना आउँछ, जुन नयाँ सडकको नाचघर सभागृह जुन जनसेवा सिनेमा भवन थियो मा त्यहाँ खेलिएको थियो। त्यस्तै लक्ष्मीप्रसादले खेलेका रजपूत रमणी, उषा अनिरुद्ध आदिका सम्झना आउँछन्, जो विभिन्न दरबारहरूमा राति खेलाइएका थिए, तिनमा पनि भाग लिएका थिए। उनी मलाई सम र देवकोटा जस्तो हुने देख्ने कल्पना गर्थे र उनीहरू कसरी लेख्छन्, बोल्छन्, उनीहरूको आचरण चरित्रबारे प्रशंसा गर्थे। तर मुख्यतया उनी देवकोटाको कल्पनाशीलतादेखि प्रभावित थिए। भीमनिधिका गजल हार्बिनमा गाउँथे। तर अब मेरो जेठो दाजु पनि मरेर गएको 4 वर्ष भइसकेको छ। पुरानो बिर्सेको कलाकारहरूलाई आज कसले सम्झने? मेरा माइला दाजु नेपाली भाषा प्रकाशनी समितिका पुस्तकहरू किनेर मलाई पढ्न दिन्थे र आफू पनि पढ्थे। भीमनिधिको पुतली, काशीबास, बालकृष्ण शमशेरको अन्धवेग, शरद ग्रन्थावली यी आदि पुस्तक किनेर ल्याउँथे, जुन धेरै सस्तो पाइन्थ्यो आजको दृष्टिमा। म स्कुलमा पढ्ने विद्यार्थी यी नाटक कथाका पुस्तकहरूले गर्दा आकृष्ट हुन लागेर पढ्नतिर मेरो कम ध्यान जान्थ्यो। मेरो मन बिथलिएर लेख्नपट्टि झुक्न थाल्यो। म 16 वर्ष नपुग्दै शारदामा कथाहरू लेखेर छाप्न दिने भएँ। मेरो पहिलो कृति बुढो र दोस्रो गाई जात्रा क्रमशः शारदामा छापिए। त्यसपछि मेरो लेखनी उत्साहले अघि बढ्न लाग्यो। यसै मार्फत मेरो गोपाल प्रसाद रिमाल, गोविन्द गोठाले, विजय मल्ल, माधव घिमिरे, माधवलाल कर्माचार्य, केशवलाल कर्माचार्य, हृदयचन्द्र सिंह प्रधान, चित्तरञ्जन नेपाली, श्यामदास वैष्णव, पोषण पाण्डे, सत्यमोहन जोशी आदि धेरै कवि, नाटककार, कथाकार, उपन्यासकारहरूसित भेटघाट र परिचय भयो। मैले लेख्नपट्टि नलागेर पढ्न र प्राध्यापक हुन इच्छा गरिनँ। मलाई साहित्यमा लागेको नदेख्नेहरूको दृष्टिमा बरालिएको ठान्थे। मेरा बा आमाका दृष्टिमा मैले के गर्न लागेको केही बुझाउन असमर्थ थिएँ। प्रजातन्त्र भएपछि मेरो जीवनमा विचार र सोचाइको ढङ्गमा परिवर्तन आयो। अनेक किसिमका हुलदङ्गा, नारा, आतङ्कवादले मेरो एकोहोरो स्वभाव र शान्तिमा पनि प्रभाव पार्न लाग्यो। मेरो बा घर परिवार चलाउन कहिले तत्कालीन अन्तरिमकालीन गृहमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको सचिव हुन पुग्नुहुन्थ्यो र कहिले तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको। पछि विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा पनि सचिव भएका बखत उहाँको परलोक भयो। उहाँको परलोक हुनु हाम्रो परिवारको लागि अपूरणीय क्षति थियो, किनकि म सक्षम भइकन असक्षम थिएँ, योग्य भइकन अयोग्य, को साहित्यकार को असाहित्यकार विचार गर्ने को? त्यसपछि मैले कहाँ जागिर खाएँ, के गरेँ, माथि उल्लेख गरिसकेको छु। मलाई कथाकार वा उपन्यासकार भनेर नचिन्ने पुराना परिचित नातागोता इष्टमित्र सुब्बा ईश्वरी प्रसाद कोइराला वा नानी बाबुका छोराको रूपमा अथवा मलाई एउटा जागिरेको रूपमा मात्र चिन्छन् भन्ने मलाई लाग्छ। म एउटा सर्वसाधारण व्यक्ति मात्र भएको छु। त्यसभन्दा बाहेक भावुक, कमजोर र कातर, आफैमा सीमित र उच्चाकांक्षाले हीन व्यक्ति हुँ। मेरो मूल्याङ्कनकर्ताहरूले यसबाहेक के भन्लान्? अन्त्यमा आफ्नो ध्येयमा नबकौँ, कसैको बिगार हुने काम नगरौँ, शान्तिसित जीवन बिताउँ, सबैको भलो हुने काम गरौँ, यही मेरो इच्छा र उद्देश्य छ। यसको पूर्णतातिर अग्रसर भई कर्म गर्दै जाउँ जीवनभरि, यही कामना छ। के होला कसो होला भन्ने भविष्यको मलाई प्रवाह छैन। अस्तु। साहित्यकार शंकर कोइरालाले यो विवरण 2030 साल 7 महिना 8 गते प्रकाशन गरी पाठकहरूको बीचमा छोड्नु भएको छ। छपाउने सङ्ग्रह प्रकाशन श्रीमार्ग, छाप्ने लुस प्रेस पुलचोक, लेख्ने शंकर कोइराला, वाचन गर्ने गङ्गा प्रसाद भेटवाल किर्तिपुर। यहाँहरूले शंकर कोइराला आफैले लेखेको यो विवरण सुन्नुभयो। मलाई लाग्छ शंकर कोइरालाका बारेमा यसबाट पनि यहाँहरूलाई धेरै जानकारी मिल्यो र यस पछाडिका बाँकी शंकर कोइरालाका साहित्यिक कर्महरूको बारेमा यहाँहरूले आफै अध्ययन गर्न सक्नुहुनेछ, खोज्न सक्नुहुनेछ। ती विवरणहरू भेटेमा पुनः मैले प्रस्तुत गर्नेछु र खैरेनी घाट उपन्यास तल डिस्क्रिप्सनमा छ, त्यो पनि सुन्नुहोला।